नमस्ते यहाँहरू सम्पूर्णमा, म हुँ पारु। आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आजको अभ्यास हुनेछ हाम्रो सम्पूर्ण शरीरको बोसोलाई पगालेर फालिदिने, साथसाथै भुँडीको बोसोलाई खलास गर्ने एक्सर्साइज रहेको छ। यहाँहरूलाई लागिरहेको होला के हो त त्यस्तो भनेर, तर भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है। शरीरको बोसो पगाल्न एकदम सजिलो छ। तपाई सोच्दै हुनुहुन्छ होला वाहियात झुटो कुरा चाहिँ नगरौँ है, तर यो कुरो झुटो होइन, 100% सही छ। किनकि तपाईले आफ्नो शरीरको आवश्यकता भन्दा कम क्यालोरी उपभोग गर्दा शरीरमा क्यालोरी डिफिसिट हुन्छ। तब तपाईको शरीरले जमेर रहेको बोसोलाई ऊर्जाको स्रोतको रूपमा खर्च गर्छ, यानि कि तपाईको शरीरको बोसो पग्लन थाल्छ। अब सोच्दै हुनुहुन्छ होला कि होइन, के गर्ने हो यो क्यालोरी डेफिसिटको लागि? यसको लागि म केवल दुई एक्सर्साइजहरू तपाईलाई दिन्छु, जसलाई नियमपूर्वक गर्नु भएमा जति क्यालोरी तपाईले लिनुभएको छ शरीरले त्योभन्दा धेरै क्यालोरी खर्च गर्न तपाईको मेटाबोलिजम तीव्र रूपमा बढ्न थाल्नुका साथै शरीरको बोसो अनि भुँडीमा जमेर रहेको बोसो सजिलै पग्लन थाल्छ। त्यस्तो कुन एक्सर्साइज हो जसले तपाईको क्यालोरी डिफिसिट तुरुन्तै गराउँछ र तत्कालै सम्पूर्ण शरीर अनि भुँडीको बोसो पगाल्न थाल्छ? आउनुहोस् सँगसँगै गरौँ। यदि केही कन्फ्युजन भएमा भिडियो पज गरेर फेरि हेर्नुहोला र साथै यो एक्सर्साइज नियमित गर्न नछुटाउनुहोला। ल आउनुहोस् सुरु गरौँ। यहाँहरूलाई एकदमै आतुर भइरहेको होला आजको मात्र दुईवटा एक्सर्साइज के हुनेछ त भनेर। आउनुहोस् सुरु गरौँ। सुरुमा यहाँहरू यसरी यो पोजिसनमा यसरी हामी यसरी दुईटा एल्बोलाई यसरी राख्न गइरहेका छौँ अनि यसरी आउनुहोस् प्लेङ्क होल्ड। तर यहाँ हामी प्लेङ्क होल्ड मात्रै गरेर बस्दैनौँ, बोरिङ हुन्छ हामी सबैजनालाई एउटै एक्सर्साइज होल्ड गरेर बसिराख्दा है। त्यो महसुस गर्न सक्छु मैले तपाईँहरूलाई बोरिङ हुन्छ भन्ने कुरा है। अब यहाँबाट के गर्ने भन्दा यो पोजिसनमा होल्ड गरेर बस्दाखेरि चाहिँ यहाँहरूले भुँडीको मसललाई भित्रतिर तानेर इङ्गेज गरेर राख्नुपर्ने हुन्छ खुम्च्याएर। अनि यहाँहरूको सोल्डर लाइन र हिप लाइन एक लाइनमा हुनुपर्छ है, सोल्डर र हिप लाइन चाहिँ। अनि यसरी एक एक गरेर है, खुट्टालाई एक एक गरेर यसरी यहाँहरूले मैले गरेको जसरी यसरी उठाइदिनुहोस्, होल्ड गर्नुहोस् केही सेकेन्ड है, कतिसम्म सक्नुहुन्छ त्यति नै होल्ड गरेर बस्नुहोला। यहाँ बर्न भइरहेको छ साथीहरू, पसिना आइसकेको छ, बोसो खलललल पग्लिन थालिसकेको छ गाइज। मैले महसुस गरिरहेको छु, मलाई फिल भइरहेको छ, यहाँहरूलाई पनि भइरहेको होला। Don't give up है, किप गोइङ, किप गोइङ। यसले तपाईँहरूको सम्पूर्ण शरीरको बोसोलाई खलास गर्ने काम गर्छ। अब यहीँबाट अर्को ल यसरी गर्नुहोस् त, यसले तपाईँहरूको साइड बडी फ्याटलाई खलास गर्ने काम गर्छ। अनि अब आउनु सेन्टरमा, रेस्ट गर्नुहोस्, रिल्याक्स गर्नुहोस्। ल काउन्ट गर्नुहोस् त मैले कति सेकेन्ड गरेँ। मैले नर्मली 1 मिनटसम्म चाहिँ होल्ड गरेर बस्ने गरेको छु। मलाई त्यो भन्छ प्र्याक्टिस गर्दा गर्दा 1 मिनटसम्म, 1 देखि 2 मिनटसम्म पनि होल्ड गरेर बस्छु, तर सबैलाई त्यो सहज हुन्न। यहाँहरूलाई है मैले चाहिँ भेरिएसन दिएको हो। हामीले एउटै एक्सर्साइजबाट चाहिँ के के गर्न सक्छौँ त होइन। हामीलाई अल्छी लाग्छ, झ्याउ लाग्छ, एउटै एक्सर्साइज कति गर्ने, कति होल्ड गरेर बस्ने भन्ने हुन्छ। यो मेरो यति होल्ड गरेर बस्दा नै मेरो सम्पूर्ण शरीर नै मेरो चाहिँ दन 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 आगो बलिरहेको छ, पसिना आइसकेको छ गाइज है। यहाँहरूको पनि भइरहेको होला भन्ने मैले आशा लिएकी छु। अब फेरि आउनुहोस्, रेस्ट गर्नुहोस् आफ्नो आवश्यकता अनुसार।
अनि फेरि आउनुहोस् त्यही पोजिसनमा। अब यहाँबाट म तपाईँहरूलाई अर्को भेरिएसन, ल आउनुहोस्। पुरै शरीरलाई टोन गर्ने काम गर्छ यो एक्सर्साइजले। यहाँहरू स्लिम एन्ड ट्रिम हुन चाहनुहुन्छ भने आउनुहोस् सँगै यो एक्सर्साइज यहाँहरूले गर्नुपर्ने हुन्छ हैन। एउटै एक्सर्साइजबाट हामीले कसरी आफूलाई slim and trim, tone body, sexy body पाउन सक्छौँ भन्ने कुरा यहाँहरूलाई लाग्छ भने ल आउनुहोस्, कसरी नगर्ला त। यहाँहरूले तुरुन्तै महसुस गर्नु हुनेछ है, लिनु हुनेछ यहाँहरूलाई, अनि मलाई सम्झिनु हुनेछ, वाह पारुजी वाह भनेर है। Keep going guys. सम्पूर्ण शरीर बलिरहेको छ, बोसो झर्ने काम भइरहेको छ, साथसाथै तपाईँहरूको अप्पर बडी शिरदेखि तिर है, लोवर बडी भुँडीको बोसो सम्पूर्ण शरीरको बोसोलाई पगाल्ने काम गर्छ। भुँडीको मसललाई टाइट गरेर राख्नुपर्ने हुन्छ हौ। हे प्रभु, हे भगवान्, हेर्नुहोस्, मलाई प्रत्यक्ष देखिराख्नु भएको छ नि कति लाभदायी छ यो एक्सर्साइज भन्ने कुरा। एउटै एक्सर्साइजबाट हामीले यति धेरै लाभ पाउन सक्छौँ। हेर्नुहोस् त, किन नगर्ने होइन र? ल यसरी मुभमेन्टहरू दिनुहोस् है बिचमा, यहाँहरूलाई यसले सहयोग गर्नेछ। जुन हाम्रो थकाइ भइरहेको हुन्छ, मसल दुखाइ होइन, टाइट मसलहरू सबैलाई खुलाउने काम गर्छ यसले। मलाई यो कुनै मैले नाटक गरे होइन, कुनै मैले बनावटी गरे होइन, मलाई प्रत्यक्ष देखिराख्नु भएको छ। यो एउटा एक्सर्साइजबाट चाहिँ हामीले कति फाइदा पाउन सक्छौँ र हामीलाई कति राम्रो गर्छ भन्ने कुरा है। अब यसैबाट अर्को भेरिएसन, ल यसैबाट आउनुहोस् होइन। हामीले प्लेन होल्ड त गरि नै रहेछौँ, होल्ड गरिरहेछौँ, तर त्यसैबाट हामीले कतिवटा एक्सर्साइजहरू गर्न सक्छौँ त भन्ने कुरा यहाँहरूले आज देखिराख्नु भएको छ है। भुँडीको मसललाई टाइट गरेर राख्नुपर्ने हुन्छ अनि एक लाइनमा हुनुपर्ने हुन्छ सोल्डर र hip line. Guys, keep going, good job everybody, come on. Yes है, इन्जोय गर्नुहोस् आफ्नो अभ्यासमा बिस्तारै। रेस्ट देखिन हाल्नुभयो। यसरी बिस्तारै मुभमेन्टहरू दिनुहोस्, आनन्द मिल्नेछ यहाँहरूलाई। रेस्ट रिल्याक्स गर्नुहोस् होइन। देख्दाखेरि कति सहज छ, तर एकचोटि म सँगसँगै ल च्यालेन्ज गरेर हेर्नुहोस् त, त्यति सजिलो कहाँ छ त slim and trim healthy body पाउनलाई साथीहरू केही न केही त गर्नु पर्यो नि होइन र। अब यहाँबाट अर्को यो पोजिसनमा आउनुहोस्, टेबल टप पोजिसनमा सास भर्दै थोरै यसरी अगाडितिर लगिदिनुहोस् अनि अब यसरी टक गरिदिनुहोस् दुईटै खुट्टालाई है। अनि सास भर्दै यसरी हिप माथि लगिदिनुहोस्, सास छोड्दै यो पोजिसनमा पुरै शरीरलाई तन्काइदिनुहोस्। भुँडीको मसल भित्रतिर तन्केको महसुस गर्नुहोला। हिल्सलाई यसरी उठाइदिनुहोस्। या त यहाँहरू सहज हुनुहुन्छ भने यसरी मैले ल्याएको जस्तो थोरै क्लोजमा ल्याएर यसरी फ्ल्याट जमिनमा राखिदिन पनि सक्नुहुन्छ गाइज। या त यहाँहरू फ्लेक्जिबल हुनुहुन्न भने यसरी थोरै पछाडि है सुरुको जस्तै यसरी नै पनि गर्न सक्नुहुन्छ। हिल्सलाई उठाएर ह्याङ गरिदिनुहोस्। तपाईँहरूको टाउको नेक मजाले रिल्याक्स गर्नुहोस्। यसले तपाईँहरूको सम्पूर्ण शरीरलाई तन्काउने काम गर्छ र हाम्रो शिरदेखि पाउसम्म नै यसले धेरै नै राम्रो काम गर्ने गर्छ। बोसो पगाल्ने काम त गर्छ नै, साथसाथै यहाँहरूको शरीरमा जे जति नराम्रो कुरा छ त्यो सबैलाई फाल्ने काम गर्छ। सास भर्नुहोस् पुरा है। पुरै सास भर्नुहोस्। Deep inhale through your nose, full exhale through your mouth. यसरी प्यारल गरेर बस्न सक्नुहुन्छ। भुँडीको मसललाई भित्रतिर तान्नुहोस्। सम्पूर्ण शरीरमा चाहिँ स्ट्रेच भएको फिल गर्नुहोस् है साथीहरू। बिस्तारै यसरी लोवर डाउन, यो गोत्ने हातलाई यसरी आफूतिर ल्याइदिनुहोस् अनि बिस्तारै रेस्ट। हेर्नुहोस् त, मेरो सम्पूर्ण शरीरमा पसिना आइसकेको छ पुरै। भनेपछि कति लाभदायी छ आजको यो एक्सर्साइज भन्ने कुरा यहाँहरूले आफैले अभ्यास गरेपछि थाहा पाउनुहुनेछ। मात्र दुईवटा एक्सर्साइज आज मैले गरेर देखाएँ, प्ल्याङ्कमा पनि भेरिएसन अनि अधोमुख श्वान आसन दोस्रो स्ट्रेच पनि दिन्छ। त्यसले हाम्रो सम्पूर्ण शरीरलाई तन्काउने काम गर्छ, तपाईँहरूलाई आनन्द आराम दिने काम गर्छ, साथसाथै सम्पूर्ण शरीरलाई चाहिँ तन्काएर शरीरभित्र भएको सम्पूर्ण नराम्रो कुरालाई आउट गर्ने काम गर्छ। अनि त्यसपछि हेल्दी बडी कसरी भएन र गाइज, होइन? त्यसैले म सँगसँगै अभ्यास गर्नुहोला दिनहुँ। र गाह्रो हुन्छ सुरु सुरुमा, केही छैन, बिस्तारै बिस्तारै 2-3 सेकेन्ड 3-4 सेकेन्ड होल्ड गर्नुहोस्, फेरि रेस्ट गर्नुहोस्, होइन? त्यसरी नै आफ्नो अभ्यासलाई बढाउनुहोला। यति भन्दै यहाँहरू सम्पूर्ण जसले आज मसँग अभ्यास गर्नुभयो साथीहरू, मलाई त पसिना आइसकेको छ, आशा छ यहाँहरूलाई पनि पसिना आइ नै सकेको होला। र कसले अभ्यास छुटाउनु भएको छ चाहिँ भिडियो हेरेर म सँगसँगै चाहिँ यहाँहरूले अभ्यास गर्न सक्नुहुन्छ। यहाँहरू कोही छुटिनु भएको छ भने र केही त्यस्तो कन्फ्युजन छ भने चाहिँ भिडियोको मुनि कमेन्ट गर्न नभुल्नुहोला। र धेरै फाइदा पाउनको लागि यहाँहरूले दिनहुँ अभ्यास गर्नुपर्ने हुन्छ र आफूले आफूलाई, अरूलाई हामीले ढाँटे पनि आफूले आफूलाई कहिले पनि हामीले ढाँट्न सक्दैनौँ। त्यस कारणले है आफ्नो अनुशासनमा बसेर जे गर्नुहुन्छ गर्न कोसिस गर्नुहोस्, त्यो आफ्नै लागि राम्रो हुन्छ। र हेल्दी डाइटमा पनि ध्यान दिनुहोला र साथसाथै एक्सर्साइज त जरुरी छ नै, अनि मात्रै यहाँहरूले आफ्नो ड्रिम बडी पाउन सक्नुहुन्छ, स्लिम एन्ड ट्रिम साथसाथै हेल्दी बडी। र आजको लागि यति भन्दै साथीहरू मैले बिदा लिने बेला भइसकेको छ। सदा चाहिँ यहाँहरू सम्पूर्ण स्वस्थ रहनुहोला, सुखी रहनुहोला, खुसी रहनुहोला भन्दै नमस्ते।